एउटा शिक्षक हुनुहुन्थ्यो, त्यति बेला हत्या भयो। हत्या भइसकेपछि निरन्तर हामी चाहिँ यो न्यायको अभियानमा छौँ। दा हामीलाई चाहिँ परिपूर्ण चाहिन्छ, न्याय चाहिन्छ। मेरो श्रीमान अथवा मेरो परिवारको सदस्य किन बेपत्ता पारिएको, किन हत्या भएको, किन म घाइते अपाङ्गता भएँ, किन म चाहिँ हिजो विस्थापित हुन पुगेँ, किन मैले हिजो यातना खाएँ, किन म हिजो जेल हिरासतमा परेँ, अथवा कतिपय हाम्रा महिला दिदीबहिनी हामी बलात्कृत किन भयौँ, हामी निर्दोष थियौँ, हामी चाहिँ नाबालक थियौँ अथवा हामी एउटा उमेरकोमा थियौँ, हामीलाई चाहिँ आरोप लगाएर किन बलात्कृत गरियो भन्ने कुरा उहाँहरूको चाहिँ प्रश्न छ। परिवारहरू योग्यता क्षमता अनुसार रोजगारको व्यवस्था पनि गर्दै हुन्थ्यो नि त। कतिपय हस्पिटलमा भ्याकेन्सी खुल्छ, स्कुलहरूमा खुल्छ, कलेजहरूमा खुल्छ, अफिसहरूमा खुल्छ, कतिपय प्राइभेट कम्पनीहरू, प्राइभेट अफिसहरूमा पनि त्यस्ता रोजगारीका अपर्च्युनिटीहरू छन्। कतिपय अहिले स्थानीय निकायहरूमा पनि विभिन्न स्थानीय वडादेखि लिएर गाउँपालिका, नगरपालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घसम्म पनि यस्ता विभिन्न निकायहरूमा यस्ता भ्याकेन्सीहरू हुन्छन्। उहाँहरूलाई करारै भए पनि उहाँहरूको सन्तति अथवा उहाँहरूको परिवारको सदस्यलाई एउटा चाहिँ रोजगारको व्यवस्था गरिदिएको भए योग्यता क्षमता सबैले डिग्री पास पिएचडी गरे भन्ने छैन। कतिले कार्यालय सहयोगीको पनि काम गर्न सक्छ, कतिपय पढेलेखेको एउटा स्कुलमा टिचिङ गर्न पनि सक्छ, कतिपयले एउटा स्टाफ नर्स पढेका सन्ततिले नर्सिङ पेसा गरेर पनि खान सक्छ। यस्ता आरक्षणका कोटाहरू पनि दिइएन। त्यहाँनिर पनि उहाँहरूको आपत्ति छ, किनकि एउटा परिवारको सदस्यले मात्रै रोजगार खायो भने त्यो परिवारको लागि उसले चाहिँ सजिलै तरिकाले अलिकति आफ्नो चाहिँ घर चलाउन सक्छ र आफ्नो चाहिँ परिवारलाई पाल्न सक्छ भन्ने पनि कुरा हो। 75% चाहिँ घटाएर सजाय, घटी सजाय गर्ने भन्ने उहाँहरूले ल्याउनु भयो। हाम्रो भनाइ के हो भने कम्तीमा भिक्टिमहरूलाई सोध्न पर्थ्यो। 75% ल्याउने हो भने पनि आम भिक्टिमहरूको भनाइ के छ भन्ने पनि सोध्न पर्थ्यो भन्ने हाम्रो भनाइ। उहाँले चाहिँ बालसेनालाई अलग्याउने भन्नुभएको छैन, उहाँहरूको पनि व्यवस्थापन गर्ने भन्ने कुरा छ। उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ र हामीले कुरा राख्दै गर्दा उहाँहरू पनि हिजो चाहिँ हो एउटा चाहिँ बालसेना अबोध बालबच्चाहरू हुनुहुन्थ्यो, उहाँहरू जाने नजाने त्यसरी त्यहाँमा फस्नुभयो अथवा फसाइयो, फस्नुभयो कि फसाइयो। नाबालिकाको त के बालसेनाहरू त बालसेना भनेको त बच्चा नै भयो, होइन, उहाँहरूको फसाइएको नै हो।
फसाइएको नै हो। माननीय मैना कार्की म्यामलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
स्वागत, नमस्कार।
अब तपाईँ होइन यो सङ्क्रमणकालीन न्याय सम्बन्धी गठित जो संयन्त्र छ, यसका जो निर्णयहरू अहिलेसम्म जो बाहिर आएका छन् नि, यसमा तपाईँको आपत्ति देखियो होइन, तपाईँको यो आपत्ति किन देखिएको होला?
हजुर हजुर हजुर। होइन, हामी लामो समयदेखि म पनि आफै पनि भिक्टिम भएको हुनाले मेरो श्रीमान पनि एउटा चाहिँ फरक कुनै पार्टीमा आस्था राख्को कारण बनाएर नै जुन चाहिँ एउटा शिक्षक हुनुहुन्थ्यो त्यति बेला हत्या भयो। हत्या भइसकेपछि निरन्तर हामी चाहिँ यो न्यायको अभियानमा छौँ र हामी पहिलेदेखि नै 2051-52 साल फागुन 1 गतेदेखि जो सशस्त्र द्वन्द्व भयो र 2063 मङ्सिर 5 गते यो चाहिँ शान्ति प्रक्रियामा आयो। त्यो आइसकेपछि हामीले हाम्रो माग नै थियो कि अब यो दुईवटा आयोगहरू पनि बनाउनु पर्छ, किनकि आयोगहरूले सत्य, न्याय र परिपूर्णलाई अगाडि बढाउन सिफारिसले गर्नेछ भन्ने हाम्रो चाहिँ पीडितहरू, आम पीडितहरूको बुझाइ थियो र ठम्याइ पनि थियो। र हामी निरन्तर पहिले सुरुमा हामी चाहिँ द्वन्द्व पीडितहरू छुट्टै आआफ्नो चाहिँ हिजो माओवादी पक्षका पीडित जो राज्यबाट भिक्टिम भएकाहरूको छुट्टै उहाँहरूले आफ्नो आवाजहरू उठाउनु भयो र हामी चाहिँ माओवादीबाट जो हत्या भएका भिक्टिमहरूले हामीले छुट्टै आवाज उठायौँ। सँगसँगै पछि हामीले धेरै वर्षपछि अलि हाम्रो बुझाइ एकरूपता भयो, किनकि हामी भिक्टिम त सबै भिक्टिमै हो, सबै अन्यायमै परेको हो। त्यस कारणले पनि हामीले साझा एकै आवाज उठाउनुपर्छ भन्ने रूपले चाहिँ हामीले आवाज उठाउनलाई हामी चाहिँ सङ्गठित भएर आवाज उठायौँ। तथापि पनि यिनी दुईवटा आयोगहरू बने र यो आयोगहरूमा चाहिँ हाम्रो माग के थियो भने आयोग निष्पक्ष स्वतन्त्र होस् र पहिला आयोग बन्नुभन्दा अगाडि एउटा सिफारिस समिति हुन्छ र त्यो सिफारिस समितिले आयुक्तहरू छान्छ। त्यति बेला नै हामीले चाहिँ सिफारिस समिति नै पहिला चाहिँ निष्पक्ष स्वतन्त्र हुनु पर्यो र हामीले विश्वास, पीडितको विश्वास जित्ने खालको हुनु पर्यो भनेर हामीले राजनीतिक दलहरूसँग बारम्बार हामीले यस्ता कुराहरू राखिराखेका थियौँ। त्यसपछि आयुक्तहरू बने, आयुक्तहरू पनि आयोगहरू पनि दुईटै आयोगहरू निष्पक्ष स्वतन्त्र व्यक्तिहरू चाहिँ आयुक्त हुनपर्छ ताकि भिक्टिमहरूको मन जिन्ने खालको हुनपर्छ र सायद उहाँहरूले गरेको कुराहरूलाई कम्तीमा भिक्टिमहरूको 100% चाहिँ चित्त नबुझे पनि कम्तीमा यो आयुक्तहरूले यतिको गरेको कामलाई हामीलाई ठिकै हो है भन्ने खालको हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका थियौँ। र 8-8 वर्ष भयो आयोगहरूले कुनै पनि काम गर्न सक्नु भएन। आयोगहरूमा चाहिँ कहिलेकाहीँ हामीलाई स्रोत साधनको अभाव छ भन्ने कुरा गरियो, कहिलेकाहीँ हामीलाई ऐन कानुनले चाहिँ बाधा पुर्याइयो भन्ने कुरा गरियो र त्यो तथारूप चाहिँ अहिले यो ऐन कानुन संशोधनको लागि चाहिँ संसदमा टेबल भयो। संसदमा टेबल हुँदै गर्दा सौभाग्यले म चाहिँ प्रतिनिधि सभाको सदस्य भएर त्यहाँ पुगेँ। पुग्दै गर्दा टेबल हुँदै गर्दा हामीले त्यहाँ सैद्धान्तिक छलफलमा पनि भाग लियौँ, दफावार छलफलमा पनि मैले संशोधन हालेँ, दफावार छलफलमा पनि भाग लियौँ र अहिले यो चाहिँ मानवाधिकार समितिमा छ यो विधेयक। र मानवाधिकार समितिबाट चाहिँ 3 जनाको अहिले चाहिँ संयन्त्र एउटा कार्यदल 3 जनाको बनेको छ। गर्दै गर्दा अहिले हामी बाहिर धेरै ठुलो भिक्टिमको एउटा चाहिँ समूह छ, भिक्टिम परिवारहरू हुनुहुन्छ, म मात्रै होइन, र उहाँहरूले मप्रति आशा राख्नु भएको छ। किनकि हिजो अभियानमा पनि म जोडिएको र सँगसँगै अहिले म चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व भएको हुनाले उहाँहरूले आशा राख्नु स्वाभाविकै थियो। र मसँग चाहिँ बारम्बार उहाँहरूले फोनबाट पनि भेटेर पनि तपाईँ हिजो यो अभियानको एउटा नेतृत्व गरेको व्यक्ति पनि हो र आज सदनमा पनि तपाईँ हुनुहुन्छ, कम्तीमा हाम्रा आवाजहरू त्यहाँ तपाईँले राखिदिन पर्छ र जो नेताहरू राजनीतिक दलका नेताहरू जो यो मानवाधिकार समितिमा रहेका मानवाधिकार समितिको सभापति लगायत यो मानवाधिकार समितिका सबै समितिका पदाधिकारीहरू, समितिमा रहेका पदाधिकारीहरू लगायत सँगसँगै यो संयन्त्र जो बनेको छ 3 जनाको, उहाँहरूसँग पनि तपाईँहरूले यो कुरा राखिदिनुपर्छ भन्ने मलाई चाहिँ सधैँ उहाँहरूले झकझक्याउनुहुन्छ। स्वाभाविकै हो, उहाँहरूले मप्रति आशा विश्वास गर्नु। त्यस कारणले पनि मैले चाहिँ हिजो संसदमा यो कुरा राखेको हुँ। र एउटा कुरा यो चाहिँ उहाँहरूले अस्ति भर्खरै यो टुङ्गेको त छैन भनिराख्नु भएको छ, तथापि पनि अन्तिम अन्तिम हो भन्ने पनि हामीले सुनिरहेको छौँ, हामीले सूचना पाइरहेको, हामीले आधिकारिक कुरो त ठ्याक्कै उहाँहरूले केही त्यही संयन्त्रकै केही हामीले चाहिँ माननीय सदस्यसँग भेट्दै गर्दा उहाँहरूले भन्नुभएको छ ठ्याक्कै टुङ्गेको छैन, तर पनि हामी छलफलमा छौँ भन्नुभएको छ। एकजनासँग भेट्दै गर्दा हामीले दुईजनालाई भेटेका छैनौँ। तथापि पनि अहिले चाहिँ यो 75% चाहिँ घटाएर सजाय घटी सजाय गर्ने भन्ने उहाँहरूले ल्याउनु भयो। हाम्रो भनाइ के हो भने कम्तीमा भिक्टिमहरूलाई सोध्न पर्थ्यो, 75% ल्याउने हो भने पनि आम भिक्टिमहरूको भनाइ के छ भन्ने पनि सोध्न पर्थ्यो भन्ने हाम्रो भनाइ हो। अर्को कुरा यो घटी सजाय भन्ने त जुन कानुनले दिने कुरा हो, एउटा चाहिँ अदालतमा भोलि अदालतको कुनै न्यायाधीशकोले घटी सजाय उसको प्रमाण, उसको चाहिँ साँची प्रमाणहरू जोडेर घटी सजाय कतिकोसम्म गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने अदालतको कुरा होला भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले पनि 3 जना मात्रै बसेर एउटा संयन्त्र बनाएर अथवा शीर्ष नेताहरूको भनाइमा लागेर अब यो घटी सजाय यसरी गर्छु भन्दाखेरि के अरे चित्त पीडितलाई चित्त बुझ्ने कुरो हो र भन्ने हाम्रो क्वेसन पनि हो।
अब जस्तो नेपाल अधिराज्यभर होइन, यो हाम्रो जनयुद्धताका जति पनि भिक्टिम भए यो सबैको विचार सङ्कलन, धारणा आफ्नो होइन अभिव्यक्ति त्यो सबै सङ्कलन भइसकेको अवस्थामा हो कि निश्चित क्षेत्रको मात्रै, कस्तो छ यो?
हजुर, यो अब देशैभरिको भिक्टिमहरूको घर दैलोमा त हामी पनि पुग्न सक्दैनौँ, राज्य नै पुगिसकेका छैन होइन। हामीले चाहिँ हामी भिक्टिमहरूको संयन्त्र चाहिँ हामीले 5-7वटा के अरे प्रदेशमा हाम्रो छ र कतिपय जिल्ला लेभलमा पनि चाहिँ हाम्रो संयन्त्र छ। हाम्रो यो लुज फोरम हो, कुनै यो संस्थामा चाहिँ आधिकारिक दर्ता गरेको कुनै संस्था एनजिओ जस्तो होइन। हाम्रो लुज फोरम हो ताकि हाम्रो आवाज उठाउनको लागि हामीले चाहिँ न्यायको लागि बनाएका संयन्त्र हुन्। र उहाँहरूको भनाइ, उहाँहरूको जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको भनाइ र उहाँ ग्रासरुट लेभलका भिक्टिमहरू जो दूर दराजमा हुनुहुन्छ उहाँ भिक्टिमहरूलाई त यो कानुनको कुरो केही पनि थाहा छैन। उहाँहरूलाई सरस्वती सोद्धा हामीलाई चाहिँ परिपूर्ण चाहिन्छ, न्याय चाहिन्छ, मेरो श्रीमान अथवा मेरो परिवारको सदस्य किन बेपत्ता पारिएको, किन हत्या भएको, किन म घाइते अपाङ्गता भएँ, किन म चाहिँ हिजो विस्थापित हुन पुगेँ, किन मैले हिजो यातना खाएँ, किन म हिजो जेल हिरासतमा परेँ, अथवा कतिपय हाम्रा महिला दिदीबहिनी हामी बलात्कृत किन भयौँ, हामी निर्दोष थियौँ, हामी चाहिँ नाबालक थियौँ अथवा हामी एउटा उमेरकोमा थियौँ, हामीलाई चाहिँ आरोप लगाएर किन बलात्कृत गरियो भन्ने कुरा उहाँहरूको चाहिँ प्रश्न छ।
उहाँहरूलाई कानुनको कुरो त अहिले पनि म कानुनको विद्यार्थी होइन, सबै कानुनको कुरो त मलाई पनि आउँदैन। सरस्वती हेर्दा उहाँहरूले यति कानुन बुझ्नुहुन्न, सरस्वती सरल भाषामा उहाँहरूको भनाइ यही नै छ। र तथापि ये कुनै कुनै अब दुई चारजना भिक्टिमहरूलाई कतिलाई लागेछ पनि होला, उहाँहरूको सोच विचारको कुरा हो। अलिकता कोही भिक्टिमलाई लाग्छ पनि होला, लाग्दैन पनि होला। उहाँहरूले चाहिँ हामीलाई न्याय चाहिँदैन, परिपूर्ण भए पनि पुग्छ भन्ने पनि आवाज भन्नुभएको छ भन्ने कतिपय नेताहरूबाट पनि सुनिन्छ। तथापि पनि कतिपय भिक्टिम अब कुनै दुई चारजना भनौँ न, कुनै त्यस्तो भिक्टिमलाई न्याय नचाहिए पनि होला, उहाँहरूको त्यो स्वतन्त्रको कुरा हो, तँलाई चाहिन्छ नै भनेर हामीले भन्न त मिल्दैन। तर कुनै एक दुईजना भिक्टिमलाई न्याय चाहिँदैन भन्यो भन्ने एउटा चाहिँ भाष्य तयार गरेर आम भिक्टिमलाई चाहिँ अब होइन परिपूर्ण मात्रै भए पुग्छ भन्ने कुरा हामीले चाहिँ यो संयन्त्र अथवा यो राजनीतिक दल अथवा यो चाहिँ मानवाधिकार समितिले चाहिँ नगरोस्, सिङ्गो संसदले पनि नगरोस् भन्ने चाहना हो।
अब जस्तो तपाईँहरू यो बेपत्ता पारिएका अथवा हत्या गरिएका बाहेक अपाङ्ग भएका होइन,
अपाङ्गता भएका,
अब त्यो चोटबाट घाइते भएका भनौँ होइन,
हजुर हजुर, त्यति बेला चाहिँ दुवै पक्षबाट चाहिँ घाइते अपाङ्गता हुनुभएको।
त्यो घाइते भएका विषयमा युवा होइन संयन्त्रले काम गर्छ कि गर्दैन, कस्तो?
गर्छ गर्छ, सबैलाई गर्छ, यो सबैलाई गर्छ। र अब मुख्य कुरो भनेको गम्भीर अपराध भनेको चाहिँ, गम्भीर अपराध भनेको चाहिँ एउटा चाहिँ हत्या, त्यति बेला जबरजस्ती बेपत्ता पारिएका र एकदमै चरम यातना दिएका र बलात्कारमा यौनजन्य हिंसामा परेकालाई अहिले चाहिँ मानेको छ। यी चाहिँ एकदम गम्भीर त्यति बेलाका गम्भीर उल्लङ्घनका घटनाहरू भए भने अरू घटनाहरू पनि द्वन्द्वबाट प्रभावित हुनुभएका घटनाहरू छन्। कतिपय अपाङ्गता भएका मान्छेहरू पनि गम्भीरै हुन सक्लान्, उहाँहरूको चाहिँ अहिले पनि उहाँहरूको कतिपय शरीरमा गोलीगट्ठा छर्राहरू पनि बोकेर हिँड्नु भएको छ। कतिपय उहाँहरू चाहिँ अहिले चाहिँ व्हिल चेयरमा चाहिँ हिँड्नुहुन्छ, कतिपय अहिले ओछ्यानमै उहाँहरूको दिसा पिसाब चाहिँ ओछ्यानमै भइरहेछ। घरको परिवार पनि उहाँहरूलाई स्याहार्दा स्याहार्दा दिसा पिसाबहरू उहाँहरूले गर्दा गर्दा होइन एक किसिमको यो मर्नु र बाँच्नको स्तरमा उहाँले त पीडा भोग्नु भएको छ, घाइते अपाङ्गता भएको मान्छेले त पीडा भोग्नु भएको छ, तथापि पनि घरको परिवारले पनि एउटा पीडा भोगिराखेको अवस्था पनि छ। सबै घटनाहरू एकदमै आफ्नो लागि महत्त्वपूर्ण छन् र आफ्नो लागि पीडादायक छन् सबै भिक्टिमहरूको।
जस्तो यो संयन्त्रले नि जति पनि नियम अहिले जो आधिकारिक धारणा सार्वजनिक गर्ला त्यो चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग होइन एउटा, अर्को चाहिँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, यो दुईटा यो आयोगहरूको सल्लाह लिएर काम गर्ने धारणा बनाएको हो कि यसले स्वतन्त्र रूपमा काम गर्छ?
हजुर हजुर हजुर।
अब
होइन, आयोगहरू चाहिँ स्वतन्त्र रूपले काम गर्ने भनेर बनाइन्छ होइन। पहिला सिफारिस समिति बनाउँछ, 5 जनाको सिफारिस समिति उहाँहरूले बनाइसक्नु भएको छ। पहिला सिफारिस समिति नै हामी भिक्टिमहरूलाई चाहिँ चित्तबुद्ध बनाउनु भएको छैन। आम भिक्टिमहरूको, यो मेरो व्यक्तिगत भनाइ होइन, आम भिक्टिमहरूको यो जिल्ला जिल्लाबाट भनेका भिक्टिमहरूको हो। र त्यो चाहिँ सिफारिस समितिले पहिला निष्पक्ष भएन, त्यो आयुक्तहरू निष्पक्ष छान्ने हो। यहाँनिर चाहिँ हामीले भनेको कम्तीमा यो अलिकता टिजे बुझेको, अलिकता भिक्टिमहरूलाई पनि सहजै चाहिँ उसले चाहिँ विश्वास दिलाउने खालको र अनुभूति गर्ने खालको विश्वास, भिक्टिमहरूले पनि आफ्नो कुरा सहजै राख्ने खालको त्यस्ता व्यक्तित्वहरू जाउन् भन्ने भिक्टिमहरूको भनाइ हो। यो निष्पक्ष स्वतन्त्र नै हुनपर्छ भन्ने हो र यो तरिकाले नै बनाउनु पर्छ भनेर बनाएको। तथापि पनि योभन्दा अगाडिका आयोगहरू बने र हामीलाई चाहिँ विश्वसनीय भएन, भिक्टिमलाई विश्वसनीय भएन र कतिपय राजनीतिक दलहरूले आफूले चाहिँ भागबन्डा गरेर त्यहाँ पठाइएको अनुभूति भयो। र त्यहीँभित्र पनि भिक्टिमहरूलाई पनि दरार गर्ने, यो मेरो पक्षको भिक्टिम, यो तेरो पक्षको भिक्टिम। र त्यहाँ हामीले चाहिँ 60,000 भन्दा बढी चाहिँ उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। ती उजुरीहरू पनि अब हाम्रा सुरक्षित छन् कि छैनन् भन्ने चाहिँ भिक्टिमहरूलाई आशंका पनि भयो। कतिपय भिक्टिमहरूले त नाम पनि किटानी जारी गरेर उजुरी हाल्नु भएको छ नि त, त्यो पनि तिनी नामहरू पनि नेताहरू कहाँ पुगे कि, त्यसरी चाहिँ भागभन्डा गरेर पठाएका आयुक्तहरूले पुर्याइदिनु पो भयो कि भन्ने पनि भिक्टिमहरूको चाहिँ आशंका छ। त्यस कारणले पनि हामीले चाहिँ निष्पक्ष स्वतन्त्र हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। हामी त्यसपछि पछिल्लो चरणमा त हामी आयोगसँग इन्गेजमेन्ट पनि भएनौँ।
हामीले बाहिर बाहिर आयोगहरू भेट्यौँ, आयुक्तहरू भेट्यौँ र तर हामी आयोगमै गएर हाम्रा कुराहरू हामीले राखेनौँ, किनकि यो विश्वसनीय छैन, त्यस कारणले हामी राख्न चाहँदैनौँ भनेर हामीले राखेनौँ। तर बाहिर भेटेर त आयुक्तहरूलाई हामीले भेट्यौँ, आफ्ना कुरा राख्यौँ र क्रिटिकल उसमा चाहिँ हामीले आयुक्तहरूलाई भेट्यौँ। त्यस कारणले पनि हिजोका दिनमा त्यस्ता आयोगहरू बने, अब चाहिँ त्यस्ता आयोगहरू नबनुन् भन्ने नै हाम्रो पीडितहरूको खबरदारी हो।
अब त तपाईँ होइन जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यो रुकुम जाजरकोट चाहिँ त्यो माओवादी द्वन्द्वकालको बेलामा चाहिँ अलि सामान्य होइन मानव अधिकार उल्लङ्घनका घटना बढी भएको भनेर पनि सुनियो होइन।
हजुर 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 हजुर
तपाईँ त्यहाँ पीडितहरूसँग एकदम प्रत्यक्ष संलग्न होइन, प्रत्यक्ष रूपमा जोडिनु भएको भन्ने सुनिन्छ होइन।
हजुर।
त्यो उहाँहरूको विशेष गरेर गुनासो चाहिँ के छ, किन यो आपत्ति यो संयन्त्रमा भन्ने हुन्छ नि?
उहाँहरूको गुनासो के छ भने एक त त्यहाँ रुकुम रोल्पा जाजरकोट भनेको एकदम द्वन्द्वबाट प्रभावित जिल्लाहरू हुन्। यो जिल्लाहरूमा एकदम त्यति बेलाका आधार इलाका पनि हुन्। धेरैले ज्यान गुमाउनु भयो, धेरै बेपत्ता पारिनु भयो, धेरै चाहिँ घाइते अपाङ्गता हुनुभयो, हिंसादेखि लिएर विस्थापित होइन, अपाङ्गता, घाइते, त्यसपछि के अरे सम्पत्ति कब्जा लगायतका त्यति बेला यातना होइन, अनि त्यसपछि अपहरणमा परेका थुप्रै घटनाहरू भए। अनि उहाँहरूको भिक्टिमहरूको कुरो त के हो भने हाम्रो परिवारको सदस्य गुमाइसकेपछि अथवा बेपत्ता पारिसकेपछि अथवा आफै स्वयं कतिपय स्वयं आफै पनि भिक्टिम हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भने पहिला त हामी यो देशको नागरिक हो कि होइन, यदि यो देशको नागरिक हो भने हाम्रा परिवारका सदस्यहरू कुनै रहरले चाहिँ मृत्यु त भएको थिएन, रहरले उहाँले बेपत्ता त हुनुभएको थिएन आफ्नो मनजानीले। हामी कुनै रहर, हामीलाई कुनै बाध्यता रहरले चाहिँ हामी चाहिँ यस्तो अहिले चाहिँ यो चरणमा जुन घाइते अपाङ्गता विभिन्न उहाँहरूले जे जे प्रकृतिका घटनाका पीडितहरू हुनुहुन्छ, हामीले यो रहरले भोगेका होइनौँ। हामीलाई बाध्यता जबरजस्ती तरिकाले बनाइयो, कतिपय राज्य पक्षबाट पनि भयो, त्यति बेलाको विद्रोही पक्षबाट पनि भयो। त्यस्ता त्यस्ता जघन्य अपराधदेखि लिएर अन्य घटनाहरू पनि घटाइयो। अब उहाँहरू भिक्टिमहरूको कुरो के छ भने हाम्रा परिवार हामीले गुमाइसकेपछि, हामी आफै स्वयं भिक्टिम भइसकेपछि राज्यले हामीलाई हेर्ने होइन र राज्यले हामीलाई पहिले चाहिँ हाम्रा परिवारका सदस्य किन त्यसरी गुमेका हुन्, हामीले किन गुमाउनु पर्यो, हाम्रा परिवारका सदस्यले के अपराध गर्नुभएको थियो, उहाँ निशस्त्र हुनुहुन्थ्यो, उहाँहरूसँग न हतियार थियो, उहाँहरू न लडाइँ लड्न जानुभएको थियो। कतिपय टिचरहरू स्कुल पढाउँदाको अवस्थामा अपहरणपछि हत्या हुनुभएको छ, स्कुल हाताभित्रै पनि हत्या हुनुभएको छ, कतिपय कर्मचारी आफ्नो अफिसमै पनि त्यस्तो भएको छ, कतिपय नागरिकहरू के अरे खेती किसानी गर्दाखेरि त्यसरी भएको छ, बाटोमा हिँड्ने बटुवाहरूको त्यस्तो भएको छ, घाँस दाउरा लिन गएको नागरिकहरूको त्यस्तो भएको छ, घरमा बसेर स्कुल जाँदै गरेका कतिपय महिला दिदी के अरे बालिकाहरू र बालकहरूको पनि त्यस्तो भएको छ भने अब यो राज्यले चाहिँ अनागमा त्यस्तो गरे हो नि त। पहिला त त्यो किन गरियो हामीले सत्य थाहा पाउनु पर्दैन र परिवारले कतिपय परिवारका सदस्य त गुमिसक्नुभयो, तथापि मेरै श्रीमान किन हत्या भएको भन्ने जान्न पाउने त र बेपत्ता पारिएको भन्ने पाउनुपर्ने त परिवारको सदस्यको अधिकारको कुरा होला नि त। पहिला त सत्य बताइदिनु पर्यो राज्यले, त्यसपछि चाहिँ परिपूर्ण उनीका कतिपय बालबच्चाहरू आफ्नो बाउ गुमाइसकेपछि अथवा आमा गुमाइसकेपछि अथवा परिवारको अभिभावक अथवा दाजु दिदी अब कमाउने एउटा चाहिँ रोजीरोटी गरेर ल्याउने मान्छे गुमाइसकेपछि उनीहरूलाई शिक्षा दीक्षाको जिम्मा यो राज्यले लिन पर्दैन। उनका बच्चा बच्ची सन्ततिहरू, उनीहरूको परिवारका सदस्यहरू अहिले पढिराखेका छन् कि कुन अवस्थामा छन्, यो राज्यले हेर्न पर्ने होइन र। अनि त्यसपछि उहाँहरूलाई परिपूर्ण होला, सबैलाई रोजगारी दिन सकिँदैन होला, कतिपयका चाहिँ परिवारहरू योग्यता क्षमता अनुसार रोजगारको व्यवस्था पनि गर्दै हुन्थ्यो नि त। कतिपय हस्पिटलमा भ्याकेन्सी खुल्छ, स्कुलहरूमा खुल्छ, कलेजहरूमा खुल्छ, अफिसहरूमा खुल्छ, कतिपय प्राइभेट कम्पनीहरू प्राइभेट अफिसहरूमा पनि त्यस्ता रोजगारीका अपर्च्युनिटीहरू छन्। कतिपय अहिले स्थानीय निकायहरूमा पनि विभिन्न स्थानीय वडादेखि लिएर गाउँपालिका नगरपालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घसम्म पनि यस्ता विभिन्न निकायहरूमा यस्ता भ्याकेन्सीहरू हुन्छन्। उहाँहरूलाई करारै भए पनि उहाँहरूको सन्तति अथवा उहाँहरूको परिवारको सदस्यलाई एउटा चाहिँ रोजगारको व्यवस्था गरिदिएको भए योग्यता क्षमता सबैले डिग्री पास पिएचडी गरे भन्ने छैन, कतिले कार्यालय सहयोगीको पनि काम गर्न सक्छ, कतिपय पढेलेखेको एउटा स्कुलमा टिचिङ गर्न पनि सक्छ, कतिपयले एउटा स्टाफ नर्स पढेका सन्ततिले नर्सिङ पेसा गरेर पनि खान सक्छ। यस्ता आरक्षणका कोटाहरू पनि दिइएन।
त्यहाँनिर पनि उहाँहरूको आपत्ति छ, किनकि एउटा परिवारको सदस्यले मात्रै रोजगार खायो भने त्यो परिवारको लागि उसले चाहिँ सजिलै तरिकाले अलिकति आफ्नो चाहिँ घर चलाउन सक्छ र आफ्नो चाहिँ परिवारलाई पाल्न सक्छ भन्ने पनि कुरा हो। र अर्को कुरा अब न्याय त चाहिन्छ नै, मलाई अन्याय परेपछि न्याय माग्न जाने त हाम्रो सरकारसँगै हो नि त, हाम्रो यो राज्यसँगै हो नि त न्याय माग्ने, अनि न्याय त माग्न पर्यो नि त। हो, यिनै कुराहरू छन्। अब सबै कुराहरू ग्रासरुट लेभल त्यो भेगका त्यो जिल्लाका पीडितहरूले सबै बुझ्नुहुन्न, कानुनी कुरा त उहाँहरूले बुझ्नुहुन्न। त्यही खुट्टा त्यही कुरा टेकेर कतिपय राजनीतिक दलहरूले चाहिएको छैन, कतिपय भिक्टिमहरूले हामीलाई परिपूर्ण भए मात्रै पुग्छ भनेर भन्नुभएको छ भन्ने कतिपयको यो भाष्य छ। तथापि पनि उहाँहरूले कानुनै बुझ्नु भएको छैन त उहाँहरूले सरल भाषामा यो भन्नुहुन्छ, उहाँहरूले बुझ्नु भएको छैन र उहाँहरूको के त्यो ठुलो अपराध त होइन, उहाँहरूले भन्न नजाने त होइन, तथापि पनि भन्नुभएको छ, उहाँहरूको भाषा बुझ्नु पर्यो भन्ने म भन्छु।
जस्तो यो संयन्त्रले चाहिँ बाल सेना भन्ने शब्द हटाएको भन्ने सुनियो होइन, यसमा अब तपाईँ राजनीतिक आस्थालाई अलिकति छेउ लगाएर होइन तपाईँ दण्ड पीडितको रूपमा भन्नुपर्दा यो बाल सेनालाई अलग्याउन ठिक थियो कि छैन तपाईँको दृष्टिकोणमा?
त्यसरी हामी भन्न सक्छौँ। हजुर, होइन, हामीले अस्ति सोद्धाखेरि बालसेनालाई अलगाएको छैन भन्नुभएको छैन होइन। हामीले अब उहाँहरूसँगै बुझ्ने कुरा हो होइन। अब एउटा कार्यदलको सदस्यले नै, संयन्त्रको सदस्य, माननीय सदस्यले भनेको कुरा त हामीले पनि पत्याउनु पर्ला होइन। उहाँहरूले झुट त बोल्नु भएन होला जस्तो लाग्छ। उहाँले चाहिँ बालसेनालाई अलग्याउने भन्नुभएको छैन, उहाँहरूको पनि व्यवस्थापन गर्ने भन्ने कुरा छ। उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ र हामीले कुरा राख्दै गर्दा उहाँहरू पनि हिजो चाहिँ हो एउटा चाहिँ बालसेना अबोध बालबच्चाहरू हुनुहुन्थ्यो, उहाँहरू जाने नजाने त्यसरी त्यहाँमा फस्नुभयो अथवा फसाइयो, फस्नुभयो कि फसाइयो। नाबालिकाको त के बालसेनाहरू त बालसेना भनेको त बच्चा नै भयो होइन, उहाँहरूको फसाइएको नै हो।
फसाइएको नै हो।
र त्यो फसाइएको एउटा चाहिँ अहिले उहाँहरू जवान हुनुभयो, उहाँहरूलाई पनि यो द्वन्द्वसँग प्रभावितै हो, द्वन्द्वसँगै नै उहाँहरू रिलेटिभ हो, यो द्वन्द्व व्यवस्थापनसँग नै हो। त्यस कारणले पनि उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामीले पनि कुरा उठाएका छौँ बारम्बार, र उहाँहरूले चाहिँ यो व्यवस्थापन गर्छु भन्नुभएको छ। अब हेरौँ भोलि के हुन्छ।
तपाईँ हामी अन्तमा पनि छौँ होइन, तपाईँ आज प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु भएको थियो होइन, त्यो के उद्देश्यले भेट्दै हुनुहुन्थ्यो?
होइन, आज त नितान्त हाम्रो जिल्लाको कुरा थियो। मेरो जिल्ला जाजरकोट र रुकुम पश्चिममा ठुलो भूकम्प गयो, हजुरलाई थाहा नै छ, कार्तिक 17 गते। त्यही भूकम्पको बारे अहिले जिल्लामा चाहिँ कतिपय भूकम्प प्रभावितहरू अस्थायी टहरामा जीवन निर्वाह गर्नुभएको छ। दोस्रो चरणको चाहिँ उहाँहरूले त्यो राहत पनि पाउनु भएको छैन, दोस्रो चरणको किस्ता पनि पाउनु भएको छैन। त्यो कुरादेखि लिएर जिल्लाको समसामयिक कुरा गरौँ भनेर हामी चाहिँ एउटा राजनीतिक दलको चाहिँ एउटा चाहिँ सर्वपक्षीय भेला गरेर हामी गएका थियौँ, त्यो जिल्लाको कुरा लिएर गएका थियौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो मिडिया डाँफे मिडियामा बोलाएर मेरो चाहिँ एकदमै राजनीति इस्युहरू र मेरो सङ्क्रमणकालीन न्यायका सम्बन्धी पनि कुरा हाल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।